परिवर्तनको लागि उदय, मानव विकासको लागि नेतृत्व। भिडियो हेरिराख्नुभएका तपाईँ सम्पूर्ण महानुभावहरूमा म लेखनाथ जुनियर जेसिसको खेलकुद संयोजक जुजेसी सौरभ खत्रीको न्यानो अभिवादन। आजको विषयवस्तु रहेको छ परिवर्तनको लागि उदय र मानव विकासको लागि नेतृत्व। मानव विकास भनेको के हो त महोदय? कुनै पनि व्यक्तिको सोच्न सक्ने क्षमता, नैतिकता, बौद्धिकता र उसले कुनै पनि काममा हासिल गरेको दक्षताको विकासलाई नै मानव विकास भनिन्छ। शारीरिक विकासले मानव विकास हुने होइन र शारीरिक विकास र मानव विकासको कुनै पनि सम्बन्ध पनि रहेको हुँदैन, बल्कि व्यक्तिको विचार, बौद्धिकता, नैतिकता, परिपक्वता, दक्षताको विकासले नै मानव विकास हुने हो। भने आजको विषयवस्तु मानव विकासमा मात्र होइन, नेतृत्वको पनि कुरा रहेको छ। भने नेतृत्व भनेको के हो त महोदय? कुनै पनि समूहको उद्देश्य प्राप्तिको लागि कुनै पनि व्यक्ति वा समूहको क्रियाकलापलाई प्रभावित पार्ने खालको कामलाई अथवा कार्यलाई नै नेतृत्व भनिन्छ। सही र गलत छुट्याउन सक्ने क्षमता, अडिगता, उसले कुनै पनि काममा देखाएको लगनशीलता, परिस्थिति अनुसार आफ्नो कार्यशैलीलाई परिवर्तन गर्न सक्ने लचकता, एक कुशल नेतृत्वकर्ताको यी कुशल गुणहरू हुन्। हो, यस्ता गुणहरू भएका नेतृत्वकर्ता तपाईँको समूहमा हुनुहुन्छ भने तपाईँको मानव विकास अवश्य पनि हुन्छ र तपाईँको समूहको विकास अवश्य पनि हुन्छ। हो, कुशल र असल नेतृत्वकर्ताले जहिले पनि आफ्नो समूहलाई सकारात्मक पाटोमा मात्र लग्न खोज्छ, सकारात्मक विकास मात्र गर्न खोज्छ। तर असल नेतृत्वकर्ता तपाईँको समूहमा परेन, खराब नेतृत्वकर्ता पर्यो भने तपाईँको नेतृत्वकर्ताले तपाईँको समूहलाई भताभुङ्ग पार्न सक्छ, विघटन गर्न सक्छ, तपाईँको समूह खतरामा पर्छ, तपाईँको मानव विकास हुँदैन। तर असल नेतृत्वकर्ता छ भने तपाईँको समूहको विकास हुन्छ, तपाईँ व्यक्ति व्यक्तिको विकास हुन्छ। त्यसैले युवाहरू, हामी जस्ता युवाहरू र सम्पूर्ण महानुभाव, भिडियो हेरिराख्नु भएको महानुभावहरू, हामी नेतृत्वमा आउन अति आवश्यक छ। हामी सम्पूर्णले नेतृत्वकर्ता बन्न अति आवश्यक रहेको छ। त्यो तपाईँहरूको मनमा एउटा अब प्रश्न खेल्न सक्छ महोदय, के नेतृत्वकर्ता अब पढेर जानिन्छ अथवा यो कसरी हो, यो नेतृत्व बन्ने कसरी, नेतृत्वकर्ता कसरी बन्न सकिन्छ हामी भनेर मनमा कौतूहलता भइरहेको हुन सक्छ। हो, कुशल नेतृत्वकर्ता बन्नको लागि मैले अघि भने झैँ कुशल गुणहरूको प्राप्ति पहिला अति आवश्यक रहन्छ। यदि त्यो गुणहरू तपाईँमा छैन भने तपाईँ कुशल नेतृत्वकर्ता कदापि बन्न सक्नुहुन्न। नेतृत्वकर्ता नेतृत्व गर्ने भनेको एउटा समूहमा, निश्चित समूहमा, निश्चित व्यक्तिहरूमा हो। त्यसैले एउटा समूह बनाउनुहोस् अथवा विभिन्न क्लबहरू छन् हामीसँग, क्लबहरूमा आबद्ध भइकन आफ्नो त्यहाँ कार्यशैली सिक्नु, प्रक्रिया सिक्नु, नेतृत्वको बारेमा जान्नुहोस् र तपाईँ पनि आफ्नो एउटा छुट्टै समूह बनाएर नेतृत्व गर्न सक्नुहुन्छ। हो, नेतृत्व एउटा कुशल नेतृत्व भइसकेपछि तपाईँ एउटा जहिले पनि सकारात्मक सोचको विकास गरेर हिँड्नुपर्छ र आफूसँग भएको समूहहरूलाई पनि सकारात्मकताको पाटोमा डोहोऱ्याउनु पर्छ। हो, नेतृत्वकर्ता प्राप्तिको लागि, नेतृत्व प्राप्तिको लागि तपाईँहरू विभिन्न क्लबहरूमा आबद्ध भइकन आफ्नो क्षमतालाई प्रस्फुटन गर्न सक्नुहुन्छ भने तपाईँहरू विभिन्न वक्तव्य मन्तव्यहरूको पनि एउटा अभ्यास गरेर तपाईँमा आफ्नो तिखार लिएर तपाईँ कुशल नेतृत्वकर्ता बन्न सक्नुहुन्छ। हो, कुशल नेतृत्वकर्ता र मानव विकास अति नै परिपूरक रहेको छ। एउटा कुशल नेतृत्वकर्ताले मात्र मानव विकास गराउन सक्छ। हो, नेतृत्वकर्ता र मानव विकासको बारेमा भन्न पर्ने, बोल्न पर्ने कुराहरू धेरै छन्, तर समय अति नै थोरै। त्यसैले समयले नेटो काटिसकेको हुँदाखेरि म आफ्नो भनाइहरूलाई यहीँ बिट मार्दै तपाईँहरूमाझ बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद।